हेलो नमस्ते, आज हाम्रो ब्लगमा तपाईलाई स्वागत छ। 2021 साल पौष 27 गते शनिबारको दिन हाम्रो पिकनिक कार्यक्रम वनभोज ओमी मुभिजद्वारा। यता हाम्रो दाई हुनुहुन्छ बिरबल दाई, यता मनोज दाई। तपाईलाई बाँकी चाहिँ देखाउँछु। यता हाम्रो सरले काम गर्दै हुनुहुन्छ। के छ
सब बढिया
कार्यक्रमको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ हो।
तयारी अवस्थामा।
अनि के छ मनोज दाई,
एकदम हामी सब तयार छौँ ल, तपाईँहरू पनि आउनु होला। अब पाक्न सुरु हुँदैछ, हामी खटिरहेछौँ।
ब्लगमा केही भन्न चाहनुहुन्छ कि?
आज चाहिँ हामीले कलाकार सम्मान एउटा चाहिँ उत्सवको रूपमा लिएका छौँ र हामी चाहन्छौँ यो उत्सव चाहिँ हरेक वर्ष बुटवलमा चाहिँ हुनै राख्न पाऊँ। हामीले नै गर्नुपर्छ भन्ने छैन, जसले गर्दा पनि हुन्छ। हामी पूर्ण सहयोग गर्न चाहिँ तत्पर छौँ। अहिले हामीले इनिसिएसन गरेका छौँ, अर्को वर्ष तपाईँहरूमध्ये कसैले इनिसिएसन गरोस्, हामी सहयोग गर्न पाऊँ, हाम्रो अपेक्षा त्यो छ।
सरले चाहिँ प्याज काट्दै हुनुहुन्छ। यहाँ यता आलु उछान्दैछौँ। यता हाम्रो दिदीजीले चाहिँ आलु छिल्दै हुनुहुन्छ। के छ खबर मिता? हो ल ल ल, ले मासु ल्याउँदैछन् हाम्रो सुनिल साथी, मासु ल्याउँदैछन् भुवन दाई।
बोको आयो, बोको ल है, बोका आयो।
यता हेर्नु न, यता चाहिँ हाम्रो पिकनिकको लागि दिपक दाई के छ? गुड मर्निङ दाई।
Good morning. के छ खबर?
मेरो भ्लगको लागि केही बोलिदिनुहोस् न आज कार्यक्रमको।
के बोल्ने अब, कलाकारहरूको चाहिँ वनभोज तथा सम्मान कार्यक्रम हाम्रो द्वारा आयोजन गरिएको हुनाले हामी समस्त रहेका जति पनि कलाकारहरू छन् अब यहाँ उपस्थित हुनेछन् होइन, रमाइलो हुनेछ, सम्मान कार्यक्रम पनि हुनेछ। अनि विशेष गरेर धन्यवाद चाहिँ म हाम्रो मनोज खड्काज्यू र अनि हाम्रो पङ्की सुरज भाइलाई दिन चाहन्छु, जसमा मलाई पनि यहाँ इन्भाइट गर्नुभएको छ। अनि त्यस लगत्तै हाम्रो यहाँ अर्को कलाकार पनि हुनुहुन्छ, जोडिन आउनुभएको छ, हाम्रो खेम खातीजी भन्ने। तपाईँको परिचय सुनाउनु।
धन्यवाद। म कलाकार खेम खाती, यही बुटवल सिद्धनाथबाट। साथीभाइले यसो चाहिँ वनभोज कार्यक्रम सरकारबाट राखौँ न त बुटवलका कलाकारहरूलाई जम्मा गरेर साथीभाइले एउटा भेट।
नमस्कार, हाम्रो खाजा कार्यक्रम हुँदैछ। दिदी के छ? ठिक छ। खाजा कार्यक्रम के छ राजु सर?
एकदम ठिक छ।
हो श्रीराम सर आउँदैछ। कार्यक्रममा यता पोस्टर ब्यानर टाँस्दै दुईजना हुनुहुन्छ यता। हजुर हजुर हुनुहुन्छ, देखिरहेको छु। यता हुनुहुन्छ, यता हुनुहुन्छ, खाँदै हुनुहुन्छ सबैजनालाई। यता हाम्रो किचन। ओहो के छ?
हेलो मुटु, एकदम ठिक छ, बब्बाल रमाइलो।
यता चाहिँ हाम्रो खाना पकाउने कार्यक्रम, गोबी, यो चाहिँ सरसामान पाक्दैछ। त्यो मासु छ यहाँ यतापट्टि।
नमस्कार, हाम्रो मनोज खड्काजीलाई नमस्कार र सम्पूर्ण यहाँ आउनुभएको तपाईँहरूलाई पनि कलाकारदेखि प्रोड्युसर, डाइरेक्टर जति पनि हाम्रो क्षेत्रमा लाग्नु भएको छ र नलाग्नु भएकोलाई पनि मेरो दुई शब्द यहीँ नमस्ते।
धन्यवाद विवेक सर। उहाँले यस क्षेत्रमा भइरहेका कामहरूको बारेमा अहिले सायद तपाईँहरूले सुनिरहनु भएको छ, धेरै पुरानो, धेरै पुरानो फिल्म निर्देशक हुनुहुन्छ। हामीले चिनेको सुनेको नाम धीरेन शाक्य। उहाँलाई फिल्ममा हिरो बनाउने मान्छे अहिले यहाँ हामीसँग हुनुहुन्छ। उहाँ हामीमाझ हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ निरञ्जन कसजु माइला दाई। उहाँलाई हामीले माइला दाई भनेर पनि चिन्छौँ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै आसन ग्रहणको क्रममा क्षेत्री समाज नगर महिला अध्यक्ष सम्मान वितरण कार्यक्रम हुनेछ। त्यसभन्दा अगाडि सायद मलाई लाग्छ उहाँ व्यङ्ग्य क्षेत्रको बुटोललाई मैले बुटोल क्षेत्रमा व्यङ्ग्यमा हस्ती नै मान्छु। तपाईँहरूले
नमस्कार गरे मेरो दाई यार, बिना दाई।
लानु छैन, खानु छैन, राख्नु छैन, फ्याँक्नु छैन, लानु छैन, खानु छैन, राख्नु छैन।
अर्जुन
फिल्म अमेरिका गएको अनुभव हुन्छ, लन्डन गएको सिनेमा हुन्छ, लन्डन गएको हेर्नुहुन्छ। मान्छे नपुगे पनि सिनेमाबाट समाजमा घटेका विभिन्न घटनाहरू काल्पनिक अथवा कोहीको जीवनसित मिल्ने घटनाहरू उतारेर फिल्म बनाइएको हुन्छ।
सकेन भने अरू कसले गर्छ र, होइन? त्यसैले चाहिँ त्यो परम्पराको सुरुवात गरौँ भनेर चाहिँ गरेको हो, होइन? यसमा चाहिँ पुरस्कार चाहिँ दिन लागि हो। र यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अस्ति 25 गतेसम्म हामीले चाहिँ सहभागी हुन आउनेहरूले चाहिँ सम्पर्क राख्नु होला भनेका थियौँ। त्यो बेलासम्म जो जो उपस्थित हुन्छु भनेर हामीलाई जानकारी गराउनु भयो, उहाँहरूको नामलाई एकाउन्टमा, उहाँहरूको नाम र क्रेडिटलाई एकाउन्टमा राखेर हामीले चाहिँ यो पुरस्कार निर्धारण गरेका थियौँ। त्यसपछि पनि कतिजनाहरू आउनुभएको छ, होइन, सिनियर पनि हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ हामीले यसपालि सम्मान गर्न सक्दैनौँ किनभने हाम्रो प्रोग्राम अलरेडी बनिसकेको थियो है। र म चाहिँ माइक र ठिक छ नि त, यसपालि तपाईँको आयोजनामा गरौँ, हामी सबै सहयोग गर्छौँ भन्नुभयो र उहाँहरूले अति नै सहयोग गर्नुभयो। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको सहसंयोजक हाम्रो कल्पित उमेजी, संयोजक भुवन खड्का र व्यवस्थापक पङ्की सुरज भाइलाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा बढी धन्यवाद आज उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई दिन चाहन्छु। र मसँग भन्नको लागि धेरै कुराहरू केही पनि छैन।
पठाउनु मिल्छ, ननाच क्या, धेरै मोटी भयो अब। नगर न। What is this?
अहिले बताउँछु what is this, यो क्यामेरामा होइन अहिले।
यो हाम्रो पिकनिकको खानपिन कार्यक्रम। सबैजना लगभग यता यो खानपिन भइँदैछ। उहाँ सर बल्ल खाना खान आउनुभएछ।